गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ विधान सभाको उम्मेद्वार रुदेन लेप्चाले आज एक प्रेस विज्ञप्ति जारी गरेर आजदेखि नै हामी गाउँघर अनि समष्टि चुनावी भ्रमणमा जाने रणनीति लिएर हामी चुनावी अभियानमा उत्रिसकेका छौं। मेरो सेड्युल जिल्ला कमिटिले तयार पारेका छन् अनि म त्यही सेड्युल अनुसार चुनावी अभियानमा जानेछु। म प्रार्थी भएको कारण कतिपय नियमले बाँधिएको छु। त्यसैले म जिल्ला कमिटी अनि कार्यकर्ताले बताए अनुसार काम गर्नेछु। मेरो योग्यता के छ म जान्दिन, तर मेरा भाइ बहिनी, दाजु दिदी, बोजू बाजेको सहायता पाएको देखेर नै म चुनावी मैदानमा उत्रने साहस गर्न सके। उहाँहरूले म माथि जुन आशा अनि भरोसा राखेका छन् त्यो अनुरूप समाजलाई, पहाडलाई म केही गर्न सक्छु भन्ने विश्वासमा म चुनावी मैदानमा उत्रिएको छु भनी बताएका छन्।
समस्त विभिन्न च्यानल हेरिरहनु भएको कालिम्पोङ सम्पूर्ण जनतालाई म रुदेन लेप्चा, विधायक प्रार्थी गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्सनबाट तपाईहरु सबैलाई एकमुष्टमा नमस्ते भन्दै म तपाईहरुको अगाडि आएको छु। र आज उपरान्त भोलिदेखि विशेष गरी र आजैदेखि विभिन्न समष्टिहरूको अन्तर्गत भ्रमणहरू गर्ने रणनीति लिएर हामी आफ्नो चुनावी अभियानमा उत्रिसकेका छौँ। र आजबाट उत्रा विशेष गरी सबैलाई म अनुरोध पनि गर्छु, मेरो सेड्युलहरू डिस्ट्रिक्ट कमिटीका कार्यकर्ताहरूले र विशेष लिडर्सहरूले तय गरिदिएको छ। अनि जहाँ तक म प्रार्थीको एउटा पार्टीको एउटा प्रार्थी भएकोले म यो नियमभित्र बाँधिएको छु र सम्पूर्णलाई विशेष तपाईँहरूले जे पनि छ तपाईँहरूको आफ्नो मसँग सम्पर्क गर्नुपर्ने कुरा र सेड्युल माग्ने कुराहरू तपाईँले डिस्ट्रिक्ट कमिटीका चुनाव समिति छ उहाँहरूसँग सोझै सम्पर्क गरेर तपाईँहरूले आफ्नो एरियामा मेरो प्रेजेन्सलाई निम्ताउनुहुन्छ भने त्यो कुरा तपाईँहरूलाई यसरी यो समयहरूमा म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। यसरी मानिसहरूको उत्साह, मानिसको सपोर्ट, माया दियाइले, स्नेह गराइले म यसरी आफैलाई यसरी साहस गर्न सकेँ यो चुनावी मैदानमा। मेरो योग्यता के छ म त्यो जान्दिनँ, तर त्यति धेरै युवा अनि युवतीको, धेरै बाजे अनि बोजूको, धेरै समाजका त्यो वर्गको जसले ममाथि विश्वास राखेको छ, त्यो आशा राखेको छ, त्यो क्रमले गर्दा म साँच्चै नै उहाँहरूको आशाको अनुरूप समाजलाई, हाम्रो जातिलाई, हाम्रो पहाडलाई, हाम्रो नितान्त जरुरतहरूमाथि केही काम गर्नु सक्छु भन्ने उत्साह लिएर निश्चय नै चुनाव मैदानमा छु। र त्यो कारणले गर्दा यो विभिन्न च्यानलहरूबाट तपाईँसँग विशेष यो समयमा सम्पर्क गर्ने मेरो प्रयास हो। निश्चय नै तपाईँले त्यो दिशातर्फ हिजो जुन प्रकारले मलाई जोस्याउनु भयो, जुन प्रकारले तपाईँले मलाई उत्साह प्रदान गर्नुभयो, भोलिको दिनमा तपाईँहरूले मलाई दिएको समर्थन यथावत रहनेछ। अनि मैले धेरै नचिन्नेहरू पनि छ कालिम्पोङभित्र, प्रत्येक ठाउँमा तपाईँहरूसँग सम्पर्क गरिनेछ, सम्पर्कमा आइनेछ। हामी यति विश्वास दिलाउँछौँ, हामीमा धेरै योग्यता नहोला, हामी धेरै ज्ञानी होइनौँ, तर हामी त्यो ठाउँ र त्यो ठाउँबाट गाउँबाट उब्ज्यौँ जहाँबाट केही आशै थिएन, तर पनि हामीले मानिसलाई जिउन सिकायौँ, हामी जिउन सिक्यौँ र सङ्घर्ष गर्न सक्यौँ। र सङ्घर्ष गर्दा आइपुगेको तिक्तताहरूको समयमा पनि हामी फ्रस्ट्रेसन, डिप्रेसन भएनौँ, तर त्यहाँबाट हामीले समस्यासँग जुझ्न सिक्यौँ। त्यही ज्ञान, बुद्धि र त्यो अनुभव लिएर हामी उपरान्तको समयहरूमा पनि तपाईँहरूको लिडर भइकन कुछ गर्छु भन्ने मनोबल मेरो मनमा टाँसिएको छ, त्यो लिएर अगाडि बढ्नेछु भन्ने कुरा वचनबद्धता यो मौकामा तपाईँहरूलाई जाहेर गर्न चाहन्छु। धेरै समस्याहरू छ कालिम्पोङमा, तीमध्ये पार्किङको समस्या, पानीको समस्या र डम्पिङका समस्या छ, जो म्युनिसिपालिटीलाई लिएर म यो समयमा सम्बोधन गरिराखेको छु। मानिसहरूले भनिरहेको छ यो बस्तीबाट हो, सहरमा यसले के गर्छ होला, धेरैले यसो पनि भनिराखेको छ। यसको अनुभव त्यस्तो दह्रो छैन, तर पनि हामीले यसरी देखेका छौँ। यदि तपाईँहरूको सहयोग र सपोर्ट दियाले म विधायक भएको खण्डमा कालिम्पोङभित्रको डम्पिङ ग्राउन्ड, पानी अनि विशेष गरी यो जुन प्रकारको जाम भइ छ, ट्राफिकको जाम भई सबैभन्दा दिनोदिन फेस गर्दै गरेको कालिम्पोङको एउटा जटिल समस्या हुँदै गएको छ। त्यो माथि हाम्रो उदाङ्गो भिजन छ, त्यो भिजनहरूमध्येमा अघि पनि एक ठाउँ मैले एड्रेस गर्दै गर्दा भनेको छु। यस मौकामा पनि तपाईँहरूलाई विशेष त्यो कुरा राख्न चाहन्छु। विशेष कालिम्पोङमा एउटा अन्डर कन्स्ट्रक्सन जुन चाहिँ मल्टी स्टोरेज कार पार्क बनाएको थियो, त्यसको ओपनिङ गराइले मात्रै हाम्रो भविष्यमा यो जाम लाग्ने जुन प्रकारको समस्या छ त्यहाँ अन्त हुँदैन। त्यो कारणले गर्दा अब यदि तपाईँहरूको सपोर्ट गराइले हामी हुन सक्यौँ विधायक भयो भने म्युनिसिपालिटी, त्यसरी नै डिएम प्रशासन, त्यसरी नै जिटिए प्रशासनको संयुक्त एउटा प्रयासमा यस्तो खालको प्रयास गरिनेछ जसले कालेबुङभित्रको जति पनि यो डिस्ट्रिक्ट भए यता डिएम अफिस पनि त्यहाँ, एसपी अफिस पनि त्यहाँ, डिस्ट्रिक्टको जेल पनि त्यहाँ, अर्थात् सम्पूर्ण डिस्ट्रिक्ट हेड अफिसहरू, हेडक्वार्टरहरू एउटा बजारको इर्दगिर्द भएको जुन प्रकारले बजार दिनोदिन जाम हुँदै गएको छ, यसलाई डिकन्जेसन गर्नु भने हाम्रो सैद्धान्तिक हिसाबले कसरी गर्नुपर्छ भन्ने मलाई लाग्यो। हिजैदेखि सोच्दै आएको कुराहरूमा सर्वप्रथम चाहिँ हामी यदि सम्भव भयो भने जो जो मेन अफिसहरू छ डिस्ट्रिक्टभित्र रहेर अन्य अन्य अफिस लाइक जेलहरू, लाइक एग्रिकल्चर सेक्टरका हेडक्वार्टर्सहरू, यी इत्यादि अफिसहरू सहरदेखि बाहिरको इलाका बस्तीतिर हामीले लानु सक्यौँ भने सायद दिनोदिन जुन जाम बढ्दै जाने प्रकारको परिस्थितिमा हामी सामना गरिराखेका छौँ, त्यहाँबाट हामी निक्लिन सक्छौँ भन्ने लाग्छ। त्यो कारणले गर्दा डिएम प्रशासन, जिटिए अनि हामी विधायकहरू जति पनि छौँ त्यो बसेर यदि त्यो प्रकारको दिशातर्फ हामी सोचेर कालिम्पोङको सहरीकरण भन्ने कुरा यो कालिम्पोङ जत्रो छ त्यत्रै राख्नु पनि होइन, बजारलाई पनि सहर बनाउनु पर्छ भन्ने हाम्रो उद्देश्य छ अनि बजारलाई पनि बस्तीसँग कनेक्ट गराउनुपर्छ भन्ने पनि छ। त्यो कारणले गर्दा अब उपरान्तको जति पनि जिल्ला हेडक्वार्टर्सहरू छ, लाइक मैले अघि भने एग्रिकल्चर लाइक जेलहरू जो डिस्ट्रिक्ट लेभलका जेलहरू छ, यसलाई सहरबाट बाहिर आउनु चाहे सक्यो भने त्यसो गर्दा ड्राइभर दाजुभाइको पनि कमाइ बढेर जान्छ। अनि दिनोदिन जुन प्रकारको पानीको समस्या डे बाई डे बढेको, हामी पाइपको ठुलो साइज बढाउन सक्छौँ पानी ल्याउनु, तर हामी सोर्स बढाउन सक्दैनौँ। त्यो एउटा नेचर डिपेन्डेड एउटा विषय हो। त्यो कारणले गर्दा यदि हामीले कालिम्पोङलाई डिकन्जेसन बनाउनु पर्यो भने र पानीको समस्याबाट पनि निजात दिलाउनु चाह्यो भने हामी विशेष धेरै यस्ता अफिसहरू छ जो डिस्ट्रिक्ट हेडक्वार्टरको अफिस इर्दगिर्दका बस्तीहरूमा, वरपरका बस्तीहरूमा सारिदियौँ भने या त्यस ठाउँमा इस्टाब्लिस गऱ्यो भने र त्यसरी समस्याहरू हलाउँदै जान्छ र त्यो ठाउँहरूमा पनि सानो सानो गाउँहरू बिस्तारै सानो सानो बजारहरू भएर आउँछ भन्ने दिशातर्फ भविष्यमा त्यो प्रिन्सिपल अफ डेभलपमेन्ट लिएर हामी पहाडमा काम गर्न सक्छौँ भन्ने त्यो विचारधारा मसँग रहेको छ। र यो मौकाहरूमा सायद यी सबै विभिन्न विषयहरूलाई भोलिको दिनहरूमा सानो सानो सभाहरूमा हामी राख्दैनौँ, सक्दैनौँ। त्यो कारणले आज नै तपाईँलाई भनिरहेको त्यो विचारधारामा छ र त्यो त्यसरी नै डम्पिङ ग्राउन्डको समस्या छ जो रवि प्रधानसँग म डिस्कसन गरिरहेको छु। त्यसरी नै डम्पिङ ग्राउन्ड जुन ठाउँमा आज अवस्थित छ त्यो ठाउँको समस्या भोगिरहेका त्यहाँका ग्रामवासीहरूसँग हामीले सल्लाह गरेको छौँ। निश्चय नै भविष्यको दिनमा एउटा चूडान्त गन्तव्यमा पुगेर त्यो कुरालाई निकास दिलाउन सक्छौँ भन्ने हाम्रो प्रयास आज पनि छ अनि भोलि विधायक भइसकेपछि त्यो कुरालाई निकास गर्छौँ नै भन्ने तपाईँहरूसँग वचनबद्धता पनि म राख्दछु।